नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीको एक्सक्लुसिभ एपिसोडमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, घुस लिने र घुस दिने दुवै राष्ट्रद्रोही हुन्, राष्ट्रका शत्रु हुन्। राष्ट्रका तिनै शत्रुहरूको कर्तुतको पर्दाफाश लिएर आज हामी उपस्थित भएका छौँ। घुस लिने र घुस दिनेहरूको सक्रियता आज भोलि यत्र तत्र सर्वत्र बढेको छ। अझ राष्ट्रको ढुकुटीबाट तलब बुझ्नेहरूले समेत घुसको कारोबार गर्न थालेपछि देश कसरी सुध्रन्छ? सरकारी ओहदामा बसेर तलब मात्रै होइन, घुस लिएको रकम समेत बोकेर हिँड्दै गरेका डिभिजन सडक कार्यालय तनहुँका कर्मचारीहरू प्रहरी र हिमालय टेलिभिजनको संयुक्त अपरेसनमा परे। काठमाडौँ आउँदै गरेका सरकारी कर्मचारीहरू नागढुङ्गामा रोकिएपछि आफ्नो साथमा रहेको रकम कति छ भन्ने कुरै उनीहरूले बिर्सिए। पैसा कहाँबाट आयो उनीहरूलाई अत्तो पत्तो नै भएन। अनि खुल्यो घुसको एक्सक्लुसिभ पर्दाफाश। यो हेर्नुहोस्।
हामीले प्रवाह गर्ने सूचना केवल जानकारीको लागि मात्र नभएर परिवर्तनका लागि पनि हो। हाम्रो यो अभियानलाई सार्थकता दिन तपाई दर्शकहरूले पनि उत्तिकै मार्गदर्शन दिनुभयो। सोही सन्दर्भमा हिमालय टेलिभिजनमा तनहु दमौलीका एक दर्शकले सडक डिभिजन कार्यालय तनहुमा हुने भ्रष्टाचारको जानकारी हामीलाई यसरी गराएका थिए।
हजुर सर, दमौलीबाट सर, सडक डिभिजन कार्यालयमा भएको घुसकाण्ड सर। सर के थियो भनौँ सर, यो सडक डिभिजन कार्यालय दमौलीमा भएको कुरा हो र यो घुस चाहिँ कसले लिने हो सर यो? सर अब यो जुन इन्जिनियरहरूको कुरा गर्नु भने उहाँहरूलाई चाहिँ हामी कसरी चाहिँ फेला पार्न सक्छौँ, यो के छ बताइदिनुहोस् न। हजुर सर, दमौलीबाट काठमाडौँ उहाँहरू आउँदै हुनुहुन्छ।
हो दर्शकवृन्द, यी सूचनाहरू मात्र हाम्रा लागि पर्याप्त थिएनन्। त्यसैले दोस्रो संवादमा घुसखोरीमा संलग्न व्यक्ति र उनीहरूले प्रयोग गर्ने सवारी साधनको पहिचान खुल्न पुग्यो।
हजुर सर, हजुर नमस्ते। हजुर नमस्ते। हजुर सर, हजुर हजुर। ए उहाँ नम्बर भन्नुहोस् त, गाडी नम्बर। हजुर बा 2 च 6878। हजुर बा 2 च 6878।
घुसिया नम्बर 1, इन्जिनियर अमरेन्द्र कर्ण। घुसिया नम्बर 2, इन्जिनियर अभिनव दास मुल्मी। घुसिया नम्बर 3, आव अपरेटर गौरी बहादुर थापा। घुसियाका मतियार इन्जिनियर यादव ढुङ्गेल। घुसियाहरूले प्रयोग गरेको सवारी साधन बा 2 6 67 78। हो, यी र यस्ता सूचनाहरू प्राप्त गरिसकेपछि हिमालय टेलिभिजनको स्टिङ अपरेसन टोली आवश्यक अनुसन्धानका लागि काठमाडौँको नागढुङ्गा नाका पुग्छ। महानगरीय प्रहरी प्रभाग थानकोटका प्रहरीहरूको सहयोगमा हाम्रो टोलीले निकै बेर उनीहरूको प्रतीक्षा गर्छ। लामो प्रतीक्षापछि कालो मित्सुबिसी पजेरोमा सवार घुस्याहा इन्जिनियरहरूको आगमन हुन्छ। तर हाम्रो कौतूहलताको घडी भने सकिएको हुन्न।
सर इन्जिनियर हो, सडक डिभिजन कार्यालयबाट आउनुभएको हो। पक्कै पनि आफ्नो गोजीमा पैसा बोक्ने अधिकार सबैलाई हुन्छ। उनीहरूको यो अधिकारको हामी पनि सम्मान गर्छौं। तर एउटा सरकारी कर्मचारी हजारौं रुपियाँ बोकेर हिँड्छ र त्यसको स्रोतबारे ऊ आफै दुविधामा पर्छ भने त्यसको कारण घुस नभएर अरू के हुन सक्छ?
एक्सक्लुसिभ पर्दाफास जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीको यो एक्सक्लुसिभ एपिसोडमा हुनुहुन्छ। सडक डिभिजन कार्यालय तनहुँ दमौलीका कर्मचारीहरूले घुसको लेनदेनलाई हामीले गम्भीरताका साथ हेरेका थियौं। हाम्रो ठम्याइ थियो यो राज्य र नागरिकप्रति गरेको गम्भीर अपराध हो। बिदा मनाउन काठमाडौँ आएका डिभिजन सडक कार्यालयका कर्मचारीहरूले 5 लाख रुपियाँ भन्दा बढी रकम निर्माण कम्पनीका ठेकेदारहरूबाट उठाएर काठमाडौँ फर्कँदै गरेको सूचना हामीले प्राप्त गरेका थियौं। आखिर नागढुङ्गा नाकामा के के भयो अनि कसरी स्वीकार गरे ती घुस्याहा कर्मचारीहरूले कालो करतुतबाट आम्दानी गरेको मोटो रकम, यो हेर्नुहोस्। बा 2 6 6878 नम्बरको कालो रङको मित्सुबिसी पजेरोमा सवार एक कर्मचारी भन्दै थिए, हामी सडक डिभिजन कार्यालयका कर्मचारी हौं।
दास होइन, हामी यो दमौली डिभिजन हो।
कर्णजी हुनुहुन्न? कर्णजी
दमौली डिभिजन सडक डिभिजन कार्यालय दमौलीबाट आउनुभयो हुनुहुन्न?
त्यहाँ दास सर भन्ने
कर्णजी कर्णजी
हजुर हो,
ढुङ्गेलजी।
ढुङ्गेल भने म।
ढुङ्गेल भने हजुर हो। ए हो, हामीलाई प्राप्त सूचना र पजेरोमा बस्ने कर्मचारीले गरेको स्वीकारोक्तिसँगै सुरुवात हुन्छ प्रहरीको चेक जाँच। गाडीमा बस्दिनुहोस्। यी हुन् सडक डिभिजन कार्यालयमा कार्यरत आब अपरेटर गौरी बहादुर थापा। उनले खल्तीबाट 29,000 रकम निकालेर भने, यो मेरो 3 महिनाको तलब हो।
के महिनाको तलब 30,000 हो तपाईँको?
होइन, 3 महिनाको तलब हो नि।
कति हो त महिनाको? 3 महिना, एक महिनाको 10,000 हो? ए ए तपाईँ कुन कुन पोस्टमा काम गर्नुहुन्छ?
होइन होइन, म अब अपरेटर हो।
अपरेटर हो? ए 3 महिनाको तलब बुझेर आउनुभयो?
होइन, महिनै पछिको सङ्कलन गरे हो नि यो त।
ए ए ए कति छ त्यसमा?
त्यस 29 छ।
29,000 छ। ए
प्रहरी र हाम्रो संयुक्त टोलीले उनको कुरामा विश्वास गर्दै अर्को व्यक्तिसँग सोधपुछ र चेक जाँच अगाडि बढायो। इन्जिनियर अभिनव दास मुल्मी भन्छन्, यो पनि मेरो तलब हो। तर त्यहाँ उनले स्वीकार गरेको भन्दा बढी रकम फेला परेपछि उनी भन्दै थिए, खै कति पैसा छ मलाई नै थाहा छैन।
83। उहाँले कति भन्नुभएको थियो? 65,000 छ भन्नुभएको थियो होइन सुरुमा? 83,000 चाहिँ नि त खल्तीमा त।
रहेछ त, अब के गर्ने,
खल्तीमा कति पैसा थियो भने तपाईँलाई थाहा भएन?
थाहा भएन,
थाहा भएन है। अघि 65,000 3 महिनाको तलब भन्नुहुन्थ्यो, अब अहिले 81,000 आयो, के भन्ने त्यसलाई?
त्यसलाई केही नभन्ने।
हो, इन्जिनियर मुल्मीको खल्तीबाट फेला पर्यो यो 81,000 रुपैयाँ। चेक जाँचको क्रम यतिमै रोकिएन। अर्का इन्जिनियर अमरेन्द्र कर्णको साथबाट रकम त फेला परेन, तर उनी चैनले गाडीभित्र बसिरहन सकेनन्। जति बेला उनको ब्याग चेक जाँच गर्न थालियो त्यति बेला मलिन अनुहार लिएर टाउकोमा उनी हात राखिरहेका थिए। कालो ब्यागको कुनाभित्र राखिएको कालो प्लास्टिकको ब्यागभित्रको 1,50,000 रुपियाँ फेला परेपछि त अवाक बनेका इन्जिनियर कर्णले सत्यता हाम्रा माझमा यसरी उकले।
52 वर्षको उमेरमा ठेकेदारसँग बल्ल बल्ल 1.5 लाख रुपियाँ लिगेको थियो, त्यही पनि पुलिसको चेक जाँचमा परियो है। कस्तो महसुस भइरहेछ अहिले? नर्मल लागिरह होला नि, किन लिगियो होला ठेकेदारसँग भन्ने लाग्यो होला नि है?
साह्रै भइरहेछ भइरहेछ भइरहेछ।
भइरहेछ। 1.5 लाख रुपियाँले राम्रो काम गरियो आजसम्म 52 वर्षसम्म, नराम्रो भयो, दाग लाग्यो है।
नराम्रो काम गर्यो, दाग लाग्यो, दाग लाग्यो।
तपाईँले त इमान्दारिताका साथ भनिदिनु भयो, तर इमान्दारीका साथ नभन्नेहरू पनि धेरै छन्। पैसा खानुपर्छ खाइयो, अझ खाएको होइन भन्ने पनि छन् होइन?
त्यो त के भन्नु, अरूको कुरा
त्यस्तालाई के भन्नुहुन्छ? घुस खानेहरूलाई के भन्नुहुन्छ तपाईँ?
खानु हुँदैन, अब त्यही त भन्छु होइन,
आज आफू परियो यसरी फस्यो, अबदेखि नखानुहोस् भन्नुहुन्छ है।
त्यही भन्छु म, खाँदैन अब
अबदेखि तपाईँ पनि खानुहुन्न होला, खानुहुन्न है।
होइन।
अघिसम्म त हामीले तलब बुझेर आ भन्दै हुनुहुन्थ्यो नि, तलब मात्रै बुझ्नु भयो होइन, अरू पनि बुझ्नु भएको रहेछ है।
मैले होइन, म त बुझेको छैन त्यसो कुरा, मैले गरेकै छैन, झुट कुरा किन गर्ने होइन,
साथीहरूले चाहिँ ढाँट्नुभयो त्यसो भए हामीलाई थाहा छैन है।
मलाई थाहा भएन, अरू कुरा म किन गर्छु है। आफ्नो जे छ भनियो होइन, सही कुरा भनिदियो।
अब जनतालाई भनिदिनुहोस्, तपाईँले एउटा गल्ती गरियो, 1.5 लाख रुपियाँको लोभमा फसिया थियो, आफ्नो जिन्दगी नै बदनाम बनाइदियो उमेरमा, 52 वर्षको उमेरमा आएर।
त्यही त हो।
जनतालाई के भन्नुहुन्छ?
अब यस्तो अपराध गर्नु हुँदैन भनेर
अपराध गर्नु हुँदैन। आफूले अपराध गरेको महसुस भयो तपाईँलाई?
भयो, अपमानित भयो होइन,
भयो है, अपमानित भयो, अपराध गरे जस्तो फिल भयो।
फिल भयो।
यसरी घुस खानेहरूलाई के गर्ने? घुस लिने र दिने दुवै अपराधी हुन् भनिन्छ, अब घुस लिनु भएको रहेछ, के गर्ने त?
अब एकचोटिलाई माफ गर्ने, अरूदेखि अर्कोचोटिदेखि गर्नु हुन्न भन्ने कुरा भन्छु म।
अर्कोचोटिदेखि यस्तो गरिँदैन, एकचोटिलाई चाहिँ माफी पाउनु पर्यो।
माफी
हो दर्शकहरू, फेरि पनि यी तीनवटै दृश्यहरूलाई पुनः एकपटक हेर्नुहोस्।
नै तपाईँको पैसा तपाईँले गन्दा राम्रो हुन्छ, गनिदिनुहोस् न। के भयो त, गनिदिनुहोस् न। कति हो त महिना?
3 महिनाको तलब हो नि।
3 महिना, एक महिनाको 10,000 हो। ए तपाईँ कुन कुन पोस्टमा काम गर्नुहुन्छ?
होइन, अब अपरेटर हो।
अपरेटर हो।
उनीहरूको साथबाट बरामद 2,80,000 रुपियाँ मात्रै होइन, उनीहरूले प्रयोग गर्ने गरेको सवारी साधनको पनि चरम दुरुपयोग भएको थियो। उनीहरूले प्रयोग गरेको सवारी साधन समेत पदीय जिम्मेवारी विपरीत ठेकेदारसँग मागेर चलाइएको पाइयो।
दर्शकवृन्द, यो बा 2 च 6878 नम्बरको मित्सुबिशी कम्पनीको यो पजेरो डिभिजन सडक कार्यालय तनहुँका 3 जना इन्जिनियरहरूले तनहुँदेखि काठमाडौँ आउनको लागि प्रयोग गरेका थिए। यद्यपि यो सडक डिभिजन कार्यालय तनहुँको गाडी भने होइन, यो त्यहीँका स्थानीय एकजना ठेकेदारको गाडी थियो। हामी पदीय मर्यादा र आचरणको कुरा गर्छौँ यदि भने यो गाडी दुरुपयोग भइरहेको थियो। ती ठेकेदार जसले यो गाडी इन्जिनियरलाई काठमाडौँसम्म ल्याउनको लागि दिएका थिए।
हो दर्शकहरू, डिभिजन सडक कार्यालय तनहुँ दमौलीका कर्मचारी स्वयंले घुस लिएको स्वीकार गरे। हाम्रो अभियान पनि घुस्याहा कर्मचारीहरूको अनुहार उदाङ्गो पार्नु नै थियो, तर रकम जे जति भए पनि उनीहरूको सञ्जाल भने ठुलै थियो। उनीहरू मात्रै यो घुस काण्डका पात्र थिएनन् र होइनन् पनि। यो घुस काण्डमा अरू को को संलग्न थिए? हाम्रो एक्सक्लुसिभ पर्दाफास जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीको यो एक्सक्लुसिभ एपिसोडमा हुनुहुन्छ।
सडक डिभिजन कार्यालय तनहुँ दमौली र त्यसका घुस्याहा इन्जिनियरहरूको पर्दाफास गर्दा गर्दै हाम्रो अपरेसन यस्तो छ, यसलाई एउटा संयोगको रूपमा नभएर भ्रष्टाचार विरुद्धको हाम्रो खबरदारीका रूपमा समेत बुझ्न सकिनेछ। हाम्रा सडकहरू कस्ता छन्? सडक बनाउनेहरूले सडकलाई सधैँ कमजोर बनाएका छन् अनि आफूलाई बलियो बनाउँदै आएका छन्। सडकको गुणस्तर भत्किएर रित्तो हुन्छ, तर इन्जिनियर र कर्मचारीहरूको खल्ती भने भरिएकै छ, बलियो भइरहेकै छ। भ्रष्ट मानसिकता र प्रवृत्ति बोकेका कर्मचारीहरूले कसरी गरिरहेका छन् खुलेआम भ्रष्टाचार अनि राज्यको सम्बन्धित निकाय के गर्दैछ, यो हेर्नुहोस्।
इन्जिनियर कर्णले घुस लिएको सहर्ष स्वीकार गरे पनि अर्का इन्जिनियर मुल्मी भने बारम्बार सो रकम आफ्नो तलब भएको बताउँथे। करिब एक घण्टा लामो चेक जाँचपछि चारै कर्मचारीलाई प्रहरीले आफ्नो नियन्त्रणमा लियो।
1.5 लाख लिनु भएको थियो तपाईँले, 1.5 लाख लिनु भएको थियो, अरू साथीहरूले पनि लिनु भएको थियो होला नि, थाहा छैन।
मलाई थाहा छ।
तपाईँले चाहिँ 1.5 लाख लिनुभएको हो, को ठेकेदारसँग लिनुभयो? नाम भनिदिनुहोस्,
भन्नुपर्छ
होइन भनिदिनुहोस् न, नाम भनिदिनु न।
नवराज भण्डारी,
नवराज भण्डारी भन्ने कुन कन्स्ट्रक्सन कम्पनीको ठेकेदार हो उहाँ? एकचोटि फेरि भन्नु त नाम।
सैलुङ कन्स्ट्रक्सन।
सैलुङ कन्स्ट्रक्सन।
चेक जाँचका क्रममा फेला परेका रकम घुसको प्रमाण भए पनि उनीहरूको साथबाट केही कागज पत्रहरू समेत फेला परेका थिए, जसले घुसको लेनदेन भएको थप पुष्टि गर्थ्यो। इन्जिनियर अभिनव दास मुल्मीको खल्तीबाट निकालिएको यो कागजमा उल्लेख गरिएका रकमहरू खहरे खोलाको योजनासँग सम्बन्धित छन्। 3,80,550 रुपैयाँको सो योजनाको टिपोटमा खुलेआम लेखिएको छ 20% कमिसन बापतको रकम 71,086 रुपैयाँ। अनि सोही कागजमा फेरि लेखिएको छ 2% कमिसन अडिटरलाई। टिपोटको अन्त्यमा डिभिजन प्रमुखको भागमा छुट्याइएको छ 5% कमिसन। त्यसैले यही टिपोट काफी छ यी भ्रष्टहरूको करतुतलाई पुष्टि गर्नको लागि। करिब 4 लाख रुपैयाँको योजनामा मात्रै 27% रकम कमिसनका लागि छुट्याइन्छ भने योजना कतिको सफल होला? यति मात्रै होइन, इन्जिनियर दाससँग कुमारी ब्याङ्कको स्टेटमेन्ट, इन्जिनियर यादव ढुङ्गेलसँग कुमारी ब्याङ्कको चेकबुक र अपरेटर गौरीबहादुर थापासँग कुमारी ब्याङ्कको चेकबुक र एटिएम कार्ड फेला परेको थियो। हरेक कर्मचारीको साथबाट एउटै ब्याङ्कका स्टेटमेन्ट र चेकबुकहरू फेला पर्नुले यो घुस काण्डमा बैंक मार्फत थप रकमको चलखेल भएको अनुमान गर्न सकिन्छ। सरकारी कार्यालयहरूको तलब महिना महिनामा उपलब्ध हुन्छ, तर उनीहरू किन भनिरहेका छन् कि त्यो 3 महिनाको तलब हो?
के महिनाको तलब 30,000 हो तपाईँको?
होइन, 3 महिनाको तलब हो नि।
कति हो त महिनाको? 3 महिना, एक महिनाको 10,000 हो? ए 65,000 छ
होइन।
तलब हो
तलब हो। कति महिनाको तलब?
यो 3 महिना।
3 महिनाको।
3 महिना अब अलिअलि थियो।
जब उनीहरूको कालो करतुत एक एक गर्दै पर्दाफास हुँदै थियो, त्यस बेला पश्चाताप गर्नु र झुट बोल्नुको विकल्प देखेनन् उनीहरूले। प्रहरीले उनीहरूलाई आफ्नो नियन्त्रणमा लिई महानगरीय प्रहरी प्रभाग थानकोट पुग्दा भ्रष्टाचारको पर्दाफास क्रमशः हुँदै गयो। इन्जिनियर मुल्मीको साथमा रहेको 81,000 रुपैयाँ मध्ये 500 दरका नोटहरू प्रहरीले बरामद गर्यो। सँगै अपरेटर गौरीबहादुर थापासँग भएको 29,000 रुपैयाँ परीक्षण गर्दा दुवैसँग भएका नोटहरूको नम्बर क्रमानुसार मिलेको थियो।
यो पैसाबाट उहाँको पैसा पनि दफन गर्नुभएको छ। त्यसको लाइन छैन, उहाँको पैसा पनि गलत पैसा हो, लाइन मिल्यो
033 598 93 79।
5 है, उहाँले बाँडेर छुट्याएर पैसा निकालेको छ।
96।
त्यस पश्चात तलब लिएको बहाना गर्ने थापा समेत सो भ्रष्टाचारमा संलग्न रहेको खुल्न आयो। प्रहरीले आरोपीहरूलाई प्रारम्भिक बयान पश्चात अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको छ। उनीहरूको भ्रष्टाचारको छानबिन अब अख्तियारले गर्नेछ, तर उनीहरूले गरेको भ्रष्टाचार र अरू पनि भ्रष्टाचारीहरूको निगरानी हामी जारी राख्नेछौँ।
हो दर्शकहरू, हामीले एउटा अभियानको सुरुवात मात्रै गरेका हौं।
भ्रष्टाचारीहरूलाई जबसम्म समाजमा नुङ्ग्याएर कारबाहीको भागीदार बनाउन सकिँदैन तबसम्म भ्रष्टहरूले देशको ब्रह्मलुट गरिरहनेछन्। हिमालय टेलिभिजनको यो प्रयासपछि डिभिजन सडक कार्यालय तनहुँका भ्रष्ट इन्जिनियरहरूलाई यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मा लगाइएको छ। हाम्रो प्रयास त भ्रष्टाचार र भ्रष्टाचारीलाई समाजको सामु उभ्याउनु थियो, जुन काम हामीले गरिसकेका छौँ र फेरि पनि गर्नेछौँ। तर जिम्मेवार त राज्य नै हो नि। विकासका लागि जाने रकममा गिद्धे नजर राख्ने र घुस लिएर अकुत सम्पत्ति कमाउने सरकारी कर्मचारीहरूको खोजी र कारबाही राज्यले नै अघि बढाउनुपर्छ। भ्रष्टाचार गरेर राज्य डुबाउनेहरू होसियार, अबको अपरेसन शिकार तिमीहरू नै हौ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरीको एक्सक्लुसिभ एपिसोडबाट आजलाई बिदा हुन्छौँ। नमस्ते।